सबैजनालाई नमस्ते है। आज चाहिँ मैले यो हाम्रो नेपालमा चाहिँ फागुन 21 गते चाहिँ चुनाव हुँदैछ हैन। त्यो कारणले अब विशेष गरी नेपाली चाहिँ जनमानस चाहिँ एकदम दोधारमा अनि त्यसपछि कन्फ्युजन, त्यसपछि एकदम अन्यलमा हैन, त्यसपछि एकदम दुविधाग्रस्त अवस्थामा छ नेपाली समाज हैन। अब चुनाव हुँदैछ, अब चुनावमा के गर्ने, कसो गर्ने, कसलाई दिने, कसलाई जिताउने, अब सबैजना अपराधी नै अपराधी देखिन्छ हेर्दाखेरि, के गर्ने कसो गर्ने भन्ने नेपाली समाज चाहिँ एकदम द्वन्द्वग्रस्त अवस्थामा छ अहिले हैन। विस्फोटक अवस्थामा छ नेपालको अवस्था। अनि त्यसपछि विश्वको अवस्था नि पुरै त्यो ज्वालामुखी चाहिँ पुरै विस्फोट भएर बस्न लागेको अवस्था जस्तो छ अहिले नेपालको र विश्वको अवस्था। त्यो अवस्थामा हुन गइरहेको चुनाव छ, त्यो विषयमा चाहिँ यसो केही कुरा विवेचना गर्नु कि भन्ने हिसाबले है त। तपाईँको सिधा भन्नुपर्दा नम्बर एक कुरा हेरे चाहिँ तपाईँको अब जनताले के हिसाबले चाहिँ दृष्टिकोण अथवा आफ्नो माइन्ड मेकअप गर्नुपर्छ भन्ने विषयमा चाहिँ म अलिकति जान्छु ल। अब चुनाव फागुन 21 गते सरकारले तोकेको छ। अब तयारी हेर्दाखेरि चाहिँ लगभग अन्तिम अन्तिम तयारी भइसक्यो होइन। एक हिसाबको अन्यथा अरू केही विद्रोहहरू अथवा अरू केही उथलपुथल नभए अथवा विदेशी बाहिर हस्तक्षेपबाट अथवा आन्तरिक नै केही हत्या हिंसा अथवा ठुलै केही दुर्घटना सुर्घटना नभयो भने चुनाव हुने अवस्था छ। तर म अहिले पनि भन्छु, लगभग चुनावको लगभग 12-15 दिन पहिला अगाडि छ, अहिले मैले भिडियो रेकर्ड गरिरहेको छु सरी, म अहिले पनि भन्छु नेपालमा चुनाव हुँदैन, नम्बर एक। त्यो मेरो आफ्नो विश्लेषण हो, त्यसको धेरै पाटाहरू छ, त्यसमा नजाउँ किन हुँदैन भन्ने कुरामा बुझ्नुभयो न। नम्बर दुई कुरो, अर्को कुरोलाई मानौँ इफ चुनाव भयो, अब जनताले के गर्ने त भन्ने कुरो भयो। अब जनताले के गर्ने भन्ने कुरामा चाहिँ अब कसलाई दिने, चुनावमा कसलाई भोट हाल्ने, सबैजना त्यस्तै छन्, सबै अपराधीहरू छन्, सबै देशको अहितमा काम गर्ने छन्, कसलाई दिने भन्ने कुरा हुन्छ होइन। त्यसमा चाहिँ जनताले के विचार गर्नुपर्छ भन्दा नम्बर एक कुरा, अहिले इलेक्सनमा कतिवटा पार्टी उठेछन् त्यो यसले विश्लेषण गरौँ हामी जनताको तर्फबाट होइन। अब त्यो उठेको सबै मान्छे त खराब पक्कै पनि छैनन्, खराबमा पनि कोही 100% होलान्, कोही त्यही 50% होला, कोही 10% खराब होलान् होइन। नम्बर एक 10%लाई हाल्ने हो जनताले हेर्दाखेरि सिधा कुरा। त्यो पनि अब हामीले आइडेन्टिफाई गर्न सकिँदैन किन त्यत्र लगभग 3000 मान्छे उठाएर कसलाई दिने त होइन, त्यो हुन्छ नि त कुरा हो। त्यो कारणले सबभन्दा पहिला चाहिँ जनताहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो अब अहिले हुने इलेक्सनबाट चाहिँ नयाँ नेतृत्व अथवा नयाँ पार्लियामेन्ट आउँछ, त्यसले चाहिँ देशको समस्या समाधान हुन्छ हुँदैन भन्ने सोच्नु पर्ने मेन एक नम्बर कुरा। यदि देशको समस्या समाधान हुन्छ भने चुनावमा के अरे इलेक्सनमा भाग लिने र चुनावमा भोट हाल्ने। यदि यसले समस्या समाधान होइन कि यसले झन् समस्या चाहिँ बल्झिन्छ भन्ने एनालाइसिस भयो भने जनताले बहिष्कार गरिदिने, सिम्पल कुरा छ, नम्बर एक कुरा होइन। अनि तपाईँको नम्बर दुई कुरा, उसलाई बहिष्कार गर्ने गर्न मन लागेन, चुनाव भइहाल्यो, फर इक्जाम्पल चुनाव हुने नै भयो, बहिष्कार गर्न मन लाग्ने, कसैलाई कसैलाई भोट हाल्नै पर्ने छ जनतालाई, त्यो अवस्थामा के गर्ने जनताले भन्ने कुरो हुन्छ। त्यो अवस्थामा जनताले के गर्ने भन्ने हिसाबमा चाहिँ कुरा गर्दाखेरि अब तपाईँको अहिले अब सबै पार्टीहरू लगभग अब त्यो मैले अहिले भनिसकेँ 3000 उम्मेदवार छन्, त कसलाई कसलाई हेर्ने, कुन चाहिँ मान्छे को को ठिक होइन, त्यो सूक्ष्म रूपमा जनताले केलाउन सक्दैन, अब समय पनि एकदम कम्ती छ हो। त्यो केसमा चाहिँ के गर्ने भन्दाखेरि जनताले चाहिँ तपाईँको सिधा भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म कसले के के अपराध गरे, कुन कुन पार्टीले कुन व्यक्तिले के के अपराध गरेर देशको हालत यो अवस्था आइपुगेको त्यो हेर्ने होइन। अब त्यसमा हेर्दाखेरि चाहिँ अब मेजर ठुला पार्टीहरूको हेर्ने, विशेष गरी मेजर ठुला पार्टी नै हेर्ने हो नि त। नेपालमा अब भनौँ न इलेक्सन यदि भइहाल्यो भनेर आउने भने त्यही मेजर ठुला पार्टीहरू आउने, एक दुई तिन चार अहिले भए पार्टीहरू नै आउने होइन, त्योभन्दा बढी त कोही पनि आउनु, त्यही एक दुई तिन चार पाँच छ त्यही मध्ये पो आउने हो। अब नयाँ एक दुईजना आउलान्, त्यो पनि सम्भव हुँदैन हो, त्यस्तो छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी हेरेर त्यसरी विश्लेषण गरेर कसलाई दिने भोट भनेर चाहिँ अब आफूले डिसिजन गर्नुपर्छ जनताले। अनि जनताको तर्फबाट डिसिजन गर्नलाई चाहिँ विशेष गरी के फोकस गर्नुपर्छ तपाईँहरू भन्दाखेरि मैले ठ्याक्क 1 2 3 बताउँछु। नम्बर एक, त्यो मान्छेले देश र जनताको लागि काम गरेको छ कि छैन र देश र जनताको हितमा कुरो उठाएको छ कि छैन हेर्ने, नम्बर एक, बुझ्नुभएन। देश र जनता। अनि त्यो पार्टी पनि अहिलेसम्म स्थापना भएको जतिसुकै वर्ष भयो, चाहे नयाँ 2 महिना होस् अथवा 2 वर्ष भएको पार्टी होस् अथवा वर्षौँ वर्षौँ भएको पार्टी होस्। नम्बर 2 कुरा चाहिँ त्यो पार्टीले चाहिँ स्थापना भएको कालदेखि अहिलेसम्म जनताको पक्षमा र जनतालाई, जनताको अथवा देशको लागि हितको लागि के काम गर्यो भनेर हेर्ने हो, बुझ्नुभएन? हो, त्यो हेर्दाखेरि तपाईँले कुनै पनि पार्टी पाउनुहुन्न सायद, किन भन्दा कुनै पनि पार्टी अहिले भएको पार्टीमध्ये कुनै पनि पाउनुहुन्न, नेपालमा त्यो अवस्थै छैन, होइन? हो, त्यो कारण यदि कुनै पनि पाउनु भएन भने के गर्ने भन्ने अप्सन छ, होइन? कुनै पनि पाउनु भएन भने त केही न केही अप्सन त खोज्नु पऱ्यो, होइन? अब बहिष्कार नगर्ने भनेपछि त खोज्नै पऱ्यो नि त अप्सन त। हो, त्यसको लागि चाहिँ अब व्यवस्थामा जाउँ हामी। अहिलेको व्यवस्था के छ? लगभग विशेष गरी यो हाम्रो विद्यार्थीको जुन विद्रोह भयो नि, विद्रोह भएर आएको जुन विद्रोह पछिको अवस्था चाहिँ नेपालको सबै कुराहरू कोल्याप्स भइसकेको अवस्था हो। सबै कुरा तपाईँको के भन्छ के अरे सरकार के अरे नेपाल सरकार यो जुन छ नि हाम्रो संरचना छ नि, सार्वजनिक संरचना, शासक स्वरूपदेखि लिएर प्रधानमन्त्री, मन्त्री कार्यालय, होइन, तपाईँको राष्ट्रपति, यो व्यवस्था, होइन, यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यो सबै कुरो नेपालको लगभग यो विद्रोहपछि कोल्याप्स भइसक्यो। नेपालको अहिले जिरो अवस्थामा छ, बुझ्नुभयो न? अब त जिरो अवस्थामा भएको अवस्थामा छ। अब नि तपाईँको जिरो अवस्थामा भएको अवस्था खण्डमा क्या भएको समय छ अहिले। त्यो अवस्थामा चाहिँ अब यो व्यवस्था कोल्याप्स भइसक्यो नि त। अब चाहिँ यदि तपाईँले यदि भोटै हाल्ने छ भने यो व्यवस्था जसले मानिरहेको छ नि त्यो मान्छेलाई भोट हाल्नु, त्यो अथवा पार्टी अथवा त्यो मान्छेलाई भोट हाल्नु हुन्न। तपाईँहरूले यो व्यवस्थाको विरुद्ध जो छ त्यसलाई भोट हाल्नुपर्छ, बुझ्नुभएन? अब मैले अब डाइरेक्ट अब यसलाई हाल्नु भनेर मैले अब त्यो भन्ने एक त मेरो हैसियत पनि छैन, दोस्रो कुरो मैले भनेर नि केही अब म्यासेज के अरे समाजमा केही जाने अथवा नजाने त्यो कुरो हुँदैन। त्यही भएर म यसलाई हाल्नु भनेर म त एकदम म आफ्नो मेरो व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भनेदेखि चाहिँ जनताले बुझ्ने हो भनेदेखि एक त इलेक्सन हुँदैन, मेरो स्ट्यान्ड बाई अहिले पनि छ, एक इलेक्सन हुँदैन, दोस्रो इलेक्सन भइहाले पनि जनताले बहिष्कार गर्नुपर्छ, मेरो त स्ट्यान्ड बाई छ अहिले। त्यो कारणले गर्दा म त्यसमा के आफ्नो आफ्नो भिजनमा आफ्नै उसमा चाहिँ एकदम क्लियर छु, नम्बर एक कुरा हो। अनि दोस्रो कुरो चाहिँ तपाईँको त अब यो व्यवस्था विरुद्ध जो छ, व्यवस्थाको विरुद्ध जो मान्छे आएको अथवा जुन पार्टी आएको छ त्यसलाई हाल्ने हो, त्यो डाउट छैन यदि हाल्न परेको खण्डमा, होइन? हो, त्यसरी चाहिँ जनताले चाहिँ एकदम सूक्ष्म रूपमा चाहिँ के लाएर अनि त्यसपछि तपाईँको आफ्नो डिसिजन गऱ्यो भनेदेखि चाहिँ नेपालले निकास त पाउँदैन, होइन? यो इलेक्सनबाट निकास पाउँदैन, झन् भद्रगोल हुन्छ, अब यो पार्लियामेन्टै ह्याङ पार्लियामेन्ट हुन्छ, झन् अब समस्या धेरै ठुलो समस्या नेपालमा, होइन? त्यो कारणले गर्दाखेरि त्यसले गर्दा अलिकति केही कुरो चाहिँ त्यसको व्यवस्था विरोधीहरूलाई चाहिँ व्यवस्थाको विरुद्धमा जो आइरहेको छ नि त्यसलाई चाहिँ अलिकति सपोर्ट हुन्छ भन्ने मात्रै कुरा हो, अरू केही पनि हुँदैन। इलेक्सनबाट केही हुनेवाला छैन। त्यही नै हो, अहिलेलाई यति गरौँ है त, मैले आफ्नो विश्लेषण।